खिच्दै भनेको होइन हौ, फोटो लाने हौ।
कहाँ लाने? कहाँ लाने?
फोनमा।
र दुईजना भाइहरूलाई मेरो भ्लगमा स्वागत छ। र अहिले ठिकै हुनुहुन्छ?
हजुर।
क्रिसमस कस्तो लागिरहेको छ?
क्रिसमस निकै नै आशिषित अन्त रमाइलो हुँदैछ।
भाइलाई?
मजा आउँदैछ।
र क्रिसमस ट्री राखिरहेको छौँ।
हजुर।
र किन चाहिँ राखिएको होला, अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
राम्रो प्रश्न सोध्नुभयो हाम्रो भाइले। अनि क्रिसमस ट्री चाहिँ हामीले किन राखिएको हो भन्दाखेरि चाहिँ।
ल साथीभाइ, अहिले भने चाहिँ हाम्रो खाना पनि आइसक्यो हो, अब खानुपर्ने हुन्छ। यहाँ लगातार यहाँनिर लाइन लागिरहेको छ हो। Good morning everyone, welcome back to my YouTube channel. So अहिले भने चाहिँ बिहान 8 बजिरहेको छ अनि आज भने म मामरिङ चर्चमा आइरहेको छु र आज 25 डिसेम्बर र आजको दिन चाहिँ क्रिसमस सेलिब्रेसन गर्छ अनि सबै जग्गामा अनि ठाउँ ठाउँमा क्रिसमस सेलिब्रेसन चर्चमा गरेको कारणले गर्दाखेरि र म चाहिँ अहिले यहाँ हालैमा मामरिङ चर्चमा आइरहेको छु। अनि आजको प्रोग्राम के कस्तो हुन्छ म तपाईँलाई बताउने छु र कृपया तपाईँले अन्तिमसम्म मेरो भिडियोलाई हेरेर तपाईँले साथ सपोर्ट गरिदिनुहोस् होला है त। र यहाँ चाहिँ हामीले क्रिसमसको लागि प्याजहरू काटेर तयारी बनिरहेको छौँ यी है। यहाँनिर कोला मुला छ हो, यहाँनिर अदुवानी तासिरहेको छ।
हामी लसुन तानी तानी।
यहाँनिर दुध चियाको लागि रेडी हुँदैछ, यहाँ साग पनि रेडी हुँदैछ हो। यस्तो छ हाम्रो। ल साथीभाइ, अहिले भने हाम्रो माछा फ्राई पनि हुँदैछ लगातार। क्रिसमस चाहिँ किन मनाइन्छ, तपाईँलाई के लाग्छ?
क्रिसमस चाहिँ मलाई त लाग्छ अब प्रभु येशू जन्मिनु भएको बारेमा एउटा जन्म दिवस चाहिँ हामी मनाउँछौँ। प्रभु येशू जन्मनु भएको एउटा सम्झनाको लागि चाहिँ हामी मान्छौँ।
Okay, thank you so much. र यहाँनिर हाम्रो अङ्कल हुनुहुन्छ, जय मसीह। र अङ्कललाई एउटा क्वेसन है। अङ्कल यता हेर्नुहोस् न, एउटा क्वेसन गरेँ ल, क्रिसमस किन मनाइन्छ?
क्रिसमस अब येशू ख्रीष्ट जन्मिएको कारणले गर्दा, येशू ख्रीष्ट जन्मिएको कारण।
हजुर, येशू ख्रीष्ट जन्मेको कारण। Okay, thank you so much. हाम्रो यता ब्रदर वीरमान दाजु हुनुहुन्छ, क्रिसमस किन मनाइन्छ?
हजुर हजुर हजुर, ए क्रिसमस आज यो हाम्रो जन्मदिनको उत्सव मनाइएको। जिजस चाहिँ आज चाहिँ होइन अब हाम्रो लागि अब आउनु भएको पापीको लागि।
फेरि कतिजनाले त जनवरीतिर पनि मनाउँछ नि त, यसबारेमा अलिकति छलफल गरिदिनुहोस् न त।
ए होइन होइन, यो चाहिँ यस्तो हो कि अब डेट चाहिँ टक्कै डेट चाहिँ याद छैन कि, तर यो डिसेम्बर महिनामै हो जन्म भएको, त्यस कारणले अब यो 25 डिसेम्बर हो भनेर चाहिँ तोकिएको छ।
कतिले त अब मार्चतिर पनि पुऱ्याउँछ।
त्यसैले होइन, त्यो चाहिँ गलत हो।
ए, यसमा तपाईँ सरासर रङ भन्नुहुन्छ।
डिसेम्बर।
ओके, र क्रिसमस किन मनाइन्छ, यही प्रश्न।
यसको बारेमा चाहिँ अब हामीले किन मनाइन्छ भने यो हामीले यीशु जन्मेको दिवस भनेर मनाइन्छ। अनि यसलाई हामीले एकदम ठुलो बडा चाड पनि मानिन्छ। त्यही हो हाम्रो यो क्रिसमस भनेको चाहिँ।
Okay, thank you so much. Christmas तिम्रो बुझाइमा के लाग्छ
क्रिसमस चाहिँ अब मेरो बुझाइमा चाहिँ
एज अ युथ होइन, के भन्न चाहन्छौ?
अब क्रिसमस भनेको चाहिँ एउटा प्रभु जन्मिनु भएको एउटा मेन चाहिँ प्रभु हाम्रो निम्ति जन्मिनु भएको एउटा सिजन हो। अनि किन चाहिँ अब क्रिसमस चाहिँ हामी मनाउँछौँ भन्दाखेरि चाहिँ अब मान्छेको त हामी बर्थडे मनाउँछौँ भने अब झन् हाम्रो संसारको अब उद्धारकर्ता होइन, अब परमेश्वरको बर्थडे हामी किन नमनाउनु भन्दाखेरि हामी मलाई त्यही लाग्छ अब परमेश्वरको अब जन्मदिन हामी उत्साह दिन मनाउनुलाई Christmas मनाउनु।
Okay, thank you so much. Christmas हामीले मनाइन्छ डिसेम्बरमै, तर कतिजना व्यक्तिहरूले जनवरी अथवा मार्चमा पनि मनाइन्छ नि त कतिजनालाई, र यसको बारेमा अलिकति तपाईँले के बुझ्नु भएको छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर। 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 अब प्रायः जस्तो है हामी ख्रीष्टका जनहरू भएपछि है हामीले क्रिसमस हामीले डिसेम्बरमै मनाउने गरेको छ। यो उहिलेदेखि नै चलन यस्तै आएको छ है। र प्रायःले हामी कसैले जनवरीमा अनि फेब्रुअरीमा मनाइन्छ भन्ने हामीले सुनेका पनि छौँ है। तर उनीहरूले के कारणले मनाउँछ भने चाहिँ ख्रीष्ट हाम्रो निम्ति जन्मनु भएको छ यो संसारमा है, आउनुभएको छ है। कसैले त्यो समयमा पनि मनाइन्छ कि उहाँले त्यो समयहरू सायद के भन्नु, डेट तलमाथि भएको कारणले, मेन्सन नभएको कारणले गर्दाखेरि उहाँले त्यो समय पनि मनाउँछ।
डेट तलमाथि, डेट मेन्सन नभएको कारणले।
किनकि प्रभु हाम्रो निम्ति सधैँ जन्मनु भएको, हाम्रो पापको निम्ति हामीलाई आउनुभएको है, हामीलाई मुक्ति दिनुको निम्ति आउनुभएको, संसारमा मानिसलाई बचाउनुको निम्ति आउनुभएको है। हामीले यो डिसेम्बरमा मात्र नभएर हामीले सधैँ पनि हामीले ख्रीष्टको जन्मलाई है सेलिब्रेट गर्ने, किनकि प्रभु हाम्रो निम्ति सदाको निम्ति हाम्रो निम्ति हुनुहुन्छ है। त्यसै कारण हामीले जहिले पनि मनाउन सकिन्छ, किनकि हामीले यो डिसेम्बरमा मात्र नभएर हाम्रो हृदयमा चाहिँ जहिले पनि प्रभु हुनुपर्छ भन्ने कुरालाई हामी बुझ्नुपर्छ है।
Okay okay
र हामी क्रिसमस किन मनाउँछौँ भन्दाखेरि मत्ती 1:21 पदमा यसरी लेखिएको छ, संसारको निम्ति एउटा पुत्र जन्माइनेछ जसको नाउँ तिमीहरूले इमानुएल राख्नेछौ र जसले चाहिँ सबै मानिसको पापहरू उठाइ लानुहुनेछ भनेर। यसै कारण हामी येशू ख्रीष्टको जन्मदिनलाई हामी 25 डिसेम्बरलाई हामी सेलिब्रेट गर्छौँ येशू ख्रीष्टको जन्मदिनलाई। यसै कारण आजको दिनलाई बडा दिन पनि भनेर गरिन्छ।
okay, thank you. र अर्को क्वेसन, मान्छेहरूले धेरै सेन्टा क्लजहरू लगाइरहेको छ र उनीहरूले त्यही कुरालाई नै फोकस गरिरहेछ कि यही नै हो क्रिसमस भनिकन, र यसको बारेमा अलिकति हामीलाई छलफल गरिदिनुहोस् न।
हामीले एउटा टोपी लगाएको बाजे, लामो लामो दारी भएको सेन्टा क्लास हामीले सबैले देखेको छौँ है, सेन्टा क्लास भन्छौँ। तर यो व्यक्तिको सुरुवात कसरी भयो र हामी चर्चसम्म कसरी आइपुग्यो भन्दै गर्दाखेरि जसको नाउँ चाहिँ सेन्ट निकोलस हो, जसको जन्म तुर्कीको मेरा भन्ने जग्गामा भएको थियो आजभन्दा धेरै वर्ष अगाडि, जसमा ऊ चाहिँ एउटा चर्चको एउटा ठुलो बिसप भएको कारणले गर्दाखेरि उसले गरिबहरूलाई सहायता गर्ने गर्थ्यो, उसले अनाथहरूलाई धेरै सपोर्ट गर्ने गर्थ्यो। तपाईँले धेरै कथाहरूमा पनि सुनिरहनु भएको छ। यी व्यक्तिको सेन्ट निकोलसको मृत्यु पछाडि पनि उसको कामलाई चाहिँ मान्छेले सधैँभरि अमर रहोस् भनेर उसको कामहरूको लागि गरिबहरूलाई गिफ्ट दिने अहिले पनि प्रचलन छ, धेरै चर्चहरूमा गिफ्टहरू उपहार दिने गर्छ। तर उसैले चाहिँ हामी वर्सिप गर्दैनौँ, तर उसको कामलाई चाहिँ अहिलेसम्म पनि जीवित रहोस् भनेर मान्छेले उसको सम्झनामा चाहिँ गिफ्टहरू क्रिसमस ट्रीमा झुन्डाउने गरिन्छ।
लास्ट एउटा क्वेसन, जुन चाहिँ हामीले यहाँ तारा लगाइरहेको छौँ र तारा चाहिँ किन चाहिँ लगाइन्छ होला?
तारा धेरै मान्छेहरूले अहिले विवाद बनाइरहेको छ, तारा किन झुन्डाउँछ भन्ने कुरोलाई। चारवटा विङ्स छ त्यसको, अनि मान्छेले त्यसलाई एउटा शैतानको रूप पनि, शैतानले म म म पनि भनेर पाँचचोटि भने त्यही हो पनि भने। तर यो विवादको बिचमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हो, यशायाको पुस्तकमा ए बिहानीको तारा त कसरी झरिस पृथ्वीमा भन्ने कुरोलाई छ, तर त्यो कुरोलाई मान्छेले सन्दर्भ बनाउनु चाहिँ मिलेन। तर बाइबलमा येशू ख्रीष्टले प्रकाशित वाक्यमा आएर यसरी भन्नुभयो, बिहानीको उज्यालो तारा चाहिँ म नै हुँ, होइन। यसै कारण येशू ख्रीष्टको जन्ममा पनि तारा चाहिँ पूर्वतिर ज्योतिषीहरूले देखेको कारणले गर्दा बाटोलाई निर्देशन गरेको थियो र एउटा हामीले यो तारालाई हामी झुन्डाउने गर्छौँ कि यो ताराले चाहिँ येशू जन्मेको ठाउँसम्म पुग्नलाई बाटो निर्देशन गरेको थियो भनेर आज हरेक क्रिस्चियनहरूले तारालाई झुन्डाउने गर्छ।
Okay, thank you so much. हामीले क्रिसमस ट्री राखिरहेको छौँ र किन चाहिँ राखिएको होला, अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर, राम्रो प्रश्न सोध्नुभयो हाम्रो भाइले। अनि क्रिसमस ट्री चाहिँ हामीले किन राखिएको हो भन्दाखेरि चाहिँ जब येशू जन्मिनु भएको ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ जाडो थियो भन्ने कुरो हामी त्यहाँनिर बुझ्न सक्छौँ। अनि प्रभुको वचनमा त्यहाँनिर लेखेको छ, त्यो समयहरूमा चाहिँ जब बालक जन्मिएको समयमा चाहिँ उहाँ चाहिँ गाईको गोठमा जन्मिनु भएको, अनि त्यो समयहरूमा चाहिँ एकदमै जाडो भएको थियो। अनि त्यो समयहरूमा चाहिँ त्यहाँनिर गोठालाहरू आगो तापिरहेको थियो भन्ने कुरोहरू त्यहाँनिर हामीहरू बुझ्न सक्छौँ, बाइबलमा लेखिएको छ। अनि गोठालाहरू आगो चाहिँ अनि यस्तो समयमा तापिन्छ, जाडो महिनामा तापिन्छ, अनि एकदमै जाडो समय थियो भन्ने कुरोहरू त्यो त्यहाँनिर दर्शाउँदछ। अनि त्यो समयहरूमा चाहिँ एकदमै त्यो झरी परिरहेको, शीत परिरहेको कुराहरू, अनि रुखहरूमा जहाँनिर चाहिँ त्यो अहिलेको समयमा हेर्ने छ सल्लाह भनेर, धुप्पी भनेर पनि हामीले त्यो कुराबाट पनि हामीले चिन्छौँ। अनि त्यो कुराहरू थियो। अनि त्यहाँनिर चाहिँ सल्लाहमा चाहिँ त्यो धुप्पीमा चाहिँ त्यो शीतहरू परेर एकदमै ठन्डा भएको कुराहरू थियो। अनि त्यही कुराहरू चाहिँ आज हामीले क्रिसमसको समयमा त्यो ट्रीलाई लिएर हामीले चिनारीको रूपमा राख्ने गर्छौँ भाइ। अनि त्यही कुराहरू तपाईँलाई म जानकारी गराउन चाहेँ।
Thank you so much. र अर्को लास्ट क्वेसन, क्रिसमस हामीले मनाइरहेको छौँ र कतिजनाले डिसेम्बर नभएर जनवरी मार्चतिर पनि मनाउँछ नि त कतिजनाले, र यो अलिकति यसको बारेमा अलिकति छलफल गरिदिनुहोस् न।
हजुर भन्नुहोस्। हजुर, त्यो चाहिँ अब यस्तो कुरा हो, हामीले कुनै पनि कुरा यो चाहिँ येशू जन्मेको कुरा चाहिँ हामीले उत्सवको कुरालाई हामीले मनाएको छौँ। यसलाई हामीले बर्थडे भनेर हामीले कहिले पनि भन्दैनौँ। सायदै कसैले भन्छ भनेदेखिलाई त्यो पनि केही छैन, त्यो नराम्रो कुरा होइन।
तर हामीले वास्तविकतामा चाहिँ हामीले येशू जन्मेको उत्सव भनेर हामीले यो कुरालाई मनाउने गर्छौँ, जहाँ कि हाम्रो उद्धारकर्ता मुक्तिदाता जन्मिनु भएको। अनि यो चाहिँ डिसेम्बरमै हामीले मनाइयो भन्दाखेरि चाहिँ राम्रो कुरा हो। अनि त्यसको पछाडि हामीले अलिकति पछाडि पनि हामीले मनाउन सक्छौँ, त्यसमा केही कुरा हुन जाँदैन, गलत हुने भनेर हामीले त्यसमा भन्न सक्दैनौँ।
हुन्छ, thank you so much.
यही छ, यही छ।
भइकन तपाईँ परमेश्वर बोल्नुहोस् पिता, ताकि उहाँले बोल्नुभएको, उहाँले छर्नुभएको सुसन्देशहरूद्वारा आज बुबा प्रत्येकको जीवनमा नयाँ कामहरू हुन सकेको होस्, नयाँ आशिषको कुरा हुन सकेको होस्।
फोटो खिच्दै भनेको होइन हौ, फोटो लाने हौ।
कहाँ लाने? कहाँ लाने?
फोनमा लाने।
हाम्रो भाइ दुईजना मामरिङको युथहरूलाई एउटा प्रश्न सोधिरहेको छु। येशू ख्रीष्ट संसारमा किन चाहिँ आउनुभयो होला?
येशू ख्रीष्ट चाहिँ अब हाम्रो पापहरूलाई पखाल्नुको लागि अन्त हाम्रो पापहरू क्षमा गर्नुको लागि आउनुभयो।
ओके। भाइलाई क्रिसमस 2025को आज लास्ट होइन, क्रिसमस यो सालको भनौँ न, अनि कस्तो लागिरहेको छ अहिले?
मलाई मजा आउँदैछ अनि सबैजना यहाँ देख्दाखेरि खुसी लाग्दैछ। अनि अब परमेश्वर पिता चाहिँ अब हाम्रो धरतीमा आउनुभएको थियो अब हाम्रो पापहरू मेटाउनु लागि। अनि अब हामीले जति पनि नराम्रो कामहरू गर्छ, उहाँले अब बाइबलहरू पढ्यो भने तपाईँले अब बाइबल लेखेको छ, राम्रो काम कसरी गर्नु, नराम्रो कामहरू, त्यति नै भन्छु म चाहिँ।
Okay, thank you. ल साथीभाइ, अहिले भने चाहिँ हाम्रो खाना पनि आइसक्यो हो, अब खानुपर्ने हुन्छ। यहाँ लगातार यहाँनिर लाइन लागिरहेको छ हो साथीभाइहरू।
यहाँ पनि देखाइदिनुहोस् न, मलाई पनि देखाउनु न।
मजाले खानुहोस् है। अनि चाहिँ क्रिसमस पनि मनाइसकेर अब हामी घरतर्फ, म घरतर्फ जान लागिरहेको छु। सो यहाँ यस्तो छ, मैले चाहिँ बाइक चाहिँ यहाँनिर राखिरहेको थिएँ हो। सो यस्तो छ है, अब जानुपर्ने हुन्छ घर हो। सो अब तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो हो, सो कमेन्टमा तपाईँले बताउनुहोस् होला। र हुन्छ, हामी अर्को भिडियोमा हामी हेर्नेछौँ। सो अहिलेको लागि bye bye, see you in the next video.